यहाँनिर ल्याइदेऊ बाबु। हाम्रो नयाँ वर्ष चाहिँ अब ढिलो भयो भने नयाँ वर्षको लागि चाहिँ
यो जम्बुहरू मलाई
त्यही लग्यो भने
खोइ भाउ।
मोबाइल भेटेन भने त।
20-25 हजार।
हस् हस् बाबा, हस् हस्। ल माथि लैजाऊ ल। हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो भिडियोमा। अनि म चाहिँ नयाँ साल, नयाँ दिन, नयाँ भिडियो लिएर चाहिँ आइसकेको छु साथीहरू। अनि आज चाहिँ बाबा अस्ति आउनुभएको थियो नि त, अनि नयाँ वर्षको लागि चाहिँ घर रुङ्नको लागि अनि हामी चाहिँ केही माथि पसल लगेर गएको थियौँ। अनि घर झरिसकेको छौँ, हिजो राति झरेको। अनि आज चाहिँ बाबा पनि फर्किनु हुँदैछ। अनि हामी चाहिँ अस्ति नयाँ वर्षमा चाहिँ अब सँगै बसेर भनौँ यसो मिठो मसिनो खान पाइएन नि त। अनि आज चाहिँ बाबा पनि फर्किनु हुँदैछ। अनि एउटा कुखुरा बनाएर खाऊँ भनेर चाहिँ भिडियो लिएर आइसकेको छु। अनि अनिल राई चाहिँ हुनुहुन्न नि त मासतिर, उहाँको फोन हिजो माथि डाँडामा छोडिराख्नु भएछ। अनि खोज्नलाई फेरि फर्केर जानुभएको छ। दुई रात भयो मजाले नसुतेको पनि, अनि आँखाहरू पनि कस्तो भइरहेछ। त्यही हो साथीहरू, अनि म चाहिँ त्यसको भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ म बाबालाई अब खानाहरू बनाएर खुवाएर चाहिँ बाबा फर्किनुहुन्छ भोजपुरतिर, हेर्दै गर्नुहोला। अनि आजको मेरो भिडियो खिच्ने क्यामेराम्यान चाहिँ मेरो छोरी छ, छोरीलाई खिच्नु लाएर म चाहिँ बनाउँछु, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। बन्द गर। ल साथीहरू, आजको क्यामेराम्यान चाहिँ मेरो छोरी छ। यहाँनिर ल्याइदेऊ बाबु। चामल त होइन, कस्तो एकचोटि नमिठाउने कि त भुस्कै भुस्कै छ कि के हो? लु भयो, बन्द गर। बन्द गर नानी। भयो नि। ल साथीहरू, आज चाहिँ हाम्रो नयाँ वर्ष चाहिँ अब ढिलो भयो भने नयाँ वर्षको लागि चाहिँ यो है साथीहरू। अब म चाहिँ यसलाई बनाउन लागेको। अनिल राई चाहिँ आइपुग्नु भएको छैन, अनि मेरो छोरीले नै खिच्दैछु। बन्द गरौँ। खिच्नु हुँदैन। बसेर खिच न। ल है साथीहरू, रेडी भयो।
गरौँ। तेलै तातिएको थिएन रहेछ। खुट्टा त निस्किएर भाग्नु खोज्छ औ साथीहरू।
उसको फ्यामिलीसम्म छ।
अँ बाबा, एउटा छोरा छ।
यो पानी कहाँ छिरिरहेको छ, कसो बगाउँछ है? सानो छ होला नि,
त्यो बारीको भित्तामा छिरी जाँदैछ।
सानो लिएर आउनु हुन्छ। म त माथिको मूल पोलेको होला भने पहिला देखेको त त्यसो होला त भनेको।
होइन बाबा, थिएन अरे। अनि
माथि मूल छ त सानो तर ट्याङ्की बनाएको।
हुन्छ।
दुधले
मजाले यहाँ सुप उमाल्नु परेन, सुप मजाले उमाल्नुपर्छ। पङ्खामा राई कराई त बनाउनु रहेछ त। ल तरकारी पनि रेडी हुँदैछ। यहाँ चाहिँ टुम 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 उम्लिँदैछ। यहाँ चाहिँ तोरीको साग पनि छ।
पर्खिरहेको छ।
यो चाहिँ अनिल राईले चाहिँ त्यति मासु खानुहुन्न, अनि त्यही भएर सब्जी खोज्नुहुन्छ भनेर मैले लिएको। अनि यो चाहिँ धनियाँ तरकारीमा हाल्ने।
घरिघरि गर्नुपर्छ, घरिघरि कुइन्टल टिपी लगाउनु छ।
फेरि हाम्रो गोठमा आउने मान्छेमा अलिअलि अब आउने जाने आउने जाने।
यहाँबाट अनिल बाटो लाग्ने बेला मलाई कल गरिदियो, म कहाँ पुगेको छु अनि म त्यहाँ छिटो
कस्तो आजको गाडी थियो नि
यो जम्बुहरू मलाई राख्दैन है जेठी, उता खोलमा चाहिँ राखिदिनु। घरि पाक्दैन धेरै धोका खायो।
अब चाहिँ म बाबालाई खाना दिनु आँटेको साथीहरू, बाबा चाहिँ फर्किजानु हुने अनि ढिलो
बाबुभाइ कुरा गरेन, बाबुभाइ कोही थिएन। अहिले पो भनेर ढाँटै भएन।
पहिला टेर्यो भने एन आउँछ है।
साँच्चै नै उता मुनाङले पनि यहाँ काम हिँड्दै थियो, त्यसरी नकुट्न पनि भनेन नि।
नाक दुख्छ, पुलपुला पनि
काका काका भन्दै गरेर त्यसो त्यसो ठुलो ठुलो
त्यसै त हो। पुलपुला।
तरकारी।
ठिक छ। सधैँ बाबुलाई
जेठीको पैसा
अस्ति
अस्ति आएको त गइगएछ।
त्यसो गर्नु पऱ्यो
अब यहाँ
पछि जेठेर डल्लै जेठेर होला हौ, गाडी पायो भने गाडी पाएन अरे त छ। उसले त घिउ नलगिकन आउने अरे। अनि यहाँ त बोकेर भन्छ
पुस गर।
1500 शाकाहारीको, 400 रक्सीको होइन, 1900।
यो दाजुमा जय होस् है त, खाना खाइहाल्नु पऱ्यो।
ल ल ल, खानु जाने रहेछ राखेछ केटोले।
फोन माथि नै हो, गोठमा अस्तिको दिन निकालेको थिएँ, गोठमै छोडियो कि गोठबाट कसले टिपी लग्यो कि थाहै भएन, फोनै लाग्दैछैन।
टिपेरै लग्यो भने कि स्विच अफ भएको छ।
खोइ भाउ। अँ गएदेखिको
गोठ भन्नाले तिमीहरूको डेरामा
अभिलाषको बाउको
लोकल कुखुराको खानु चाहिँ एक स्वाद हुन्छ दाजु। लोकल कुखुराको मासु खानु एक स्वाद हुन्छ क्या।
जानु त राम्रै हो।
हिजो बाजे नातिनी भातै नखाइ सुत्नु भएको होला, भोकाउनु भयो। आलुदम भुटी खाएर सुत्नु भएको रहेछ।
बिहान खानु आउँछु भन्थ्यो, माथि बाजेले आओस् भन्दै थियो भनी पठाएको त।
ऊ पर पो त नानी पस्किने ठाउँमा लैजाऊ न।
बेलुका भन्यो त
बाजे बिहान खानु आउँछु भन्थ्यो, पठाइदिनु है माथि बाजे।
मलाई दसैँको कालो
जेठीले त्यही नै खाने सजिलो।
बुढाबुढी बात मारेको जस्तो
हो।
ल नानी पनि माम खानु बस्छ है। अघि माम पाकेन मम्मी भन्दै थियो।
हो।
होइन,
आउँछ आलु खास भनेर त्यही दममा बनाएको।
हिजो बेलुका आएरै पो गर्नु पर्यो भनेको, बिहानै गाडीबाट जानुहुन्छ होला भनेर त माथि के गर्दा, गोठहरू थन्काउँदा, चित्राहरू थन्काउँदा, सामानहरू खोज्दा
दिनेशलाई कता कता देवालाई भनेको जाँदिनँ त काका।
60,000को दिइरहेको
गर्दा पो ढिलो भयो त। अनि फेरि आएर आफ्नो आफ्नो सामान खोज्दा, भेला पार्दा, सामान मिलाउँदा त्यहाँदेखि
गाह्रो छ।
पोहोर जति भयो कि भएन?
मोमो त पाक्नै नै पाउँदै थिएन। अनि बाउ चाहिँ पाकेको छैन मलाई र तँलाई पाक्दै गर्छ त मलाई पहिले दिनु भन्छ, अर्कोले मलाई भन्दैछ।
त्यो मोमो चाहिँ अघि नै पकाएर अरू मेलामा जस्तो नि ततै दिँदै छिर्नुहुन्छ।
ततै तर अब पकाउने भाँडै राख्ने भाँडै थिएन र पकाउँदै पनि।
अघिल्लो दिनै सबै ठाकठिक गरेर बिहानैदेखि नै पकाएको, बिहान पाक्दा पाक्दैदेखि मिठो।
मिठोले पनि बिक्री हुन्छ है।
थुक्पा एक कार्टुन र 8वटा गयो, नपुगेर 8वटा फेरि माथि किनेर पकाएँ।
ए पुगेन र?
हजुर, एक कार्टुन मात्रै झारेको यसपालि।
मोबाइल भेटेन भने त
20-25 हजार
नाफाले पनि पुगेन, नाफाले पुगे त 8,000।
के गर्नु चलाउनु त?
हुन अस्ति चेलीलाई 4 लाख पठाइदिएको।
ए नानीलाई उसको लागि होइन कम्पनीको।
कम्पनीको नाममा।
अस्ति दिपक राम्रो छ भन्छु।
खराब बेसी।
को पाउँछ नि अब 30-40 हजारको 50-60 हजारको लाउँदा चाहिँ अलिक खोक्लेक्लै हुँदैछ।
उसको त
महँगो हुन्छ नि त। स्टेप स्टेप दाइ त्यहाँ पनि दाममा भोजपुरमै गर्छ, नापेर बाहिर पठाउँछ। 6-7 वर्ष।
6-7 वर्ष भयो कि लगेको?
बिहा गर्नुपर्छ भनिरहेको बुढोले पैसा पठाइदिएर गाईले गरेर तल थियो, त्यो हिउँ भएको त वा एउटा एउटा रहेछ 20-20 वटा। लु बिस्तारै खाइ नानी। बेसी मासु पऱ्यो।
नखाने लु धारामा पुऱ्याएर काम छोड्ने बानी नगर्नु। त्यो बाजेले खाएको पनि धारामा पुऱ्याउ, सबै धारामा निकालिराख। हजुर बाबा। थालहरू पनि झसो लागिगयो जस्तो छ साथीहरू। घर छोडेर गएको 3 दिन भयो। अब म सबै सिधट सागा गर्छु, सबै सरसफाइहरू गर्छु। मन पनि भोक्से लाग्यो कि के हो। अनिल राई पनि आइपुग्नु भएछ। अनि अब म चाहिँ खाना दिन्छु अनिल राईलाई। अनि दुईजना बाबा पुऱ्याउनु जानुहुँदैछ। अनिल राई चाहिँ बाबासँग पुऱ्याएर आउनुहुन्छ। बन्द गर न, यहाँ खिच्नु पर्थेन नि।
तिमीहरू पनि खाऊ।
नानी खाइसकेको बाजे नातिनी यहाँ खिचाएर।
ए आइपुग्यो नानी अलरेडी।
अब यहाँ तरकारी उठेछ
अब भात खाँदैछ, लिएर खान्छ। हिँड्नु आँटेको आइपुगिसक्यो।
यहाँ।
त्यो भेट म फोन पनि भेटेछ त, यता पुसाइले कता लुकेतिर लेखेको छ। लुगामा पोको परेर आएछ नि। अस्ति जाँदै यसले झारिरहेको थियो नि।
लु पोस्ट गर। लु आउनु है, कता जाने? आज भोकै खाजा पनि नखाइ माथि र तल कुद्दाको जस्ती होला भोकले।
दही दिनु त।
लु आउनु।
त्यो पानी उम्लेको जाने ग्रिन टी अलिकति हुन्छ त्यो त।
तरकारी खान्छ।
छोरीले खायो?
खायो।
हिजो मामै नखाएको बाजे नातिनी अघि नै।
तिमीले अब त्यो भोकै बस्नुपर्छ नि।
समूहलाई फोन गरेँ, कामी घर जा, उँभो चाहिँ निस्किँदै थियो काका, म त कामी घर पो जाँदैछु भने। जयकुमार दाजुलाई कल गरेँ, उँभो जाँदै थियो 7 बजीतिर, म त भैँसी लगेर निस्किँदैछु भने। अनि
फुपाजूको गोठमै पुगेपछि तल छ भन्यो।
माथि खोज्यौँ नि एक घन्टा जस्तो, उसलाई पनि थाहा थिएन बिचरा।
ए अनि
कपडाहरू मैले झारेको थिएँ ढोक्रामा फुपूको कि त्यहाँ गयो भनेपछि चाहिँ उता गएको कि मैले लुगेँ।
ए त्यहाँ तकतक त्यहाँभित्र परेछ।
अँ
फुपू पुग्नु भएको थियो थुम्के?
त्यहाँ पारि जाँदैछ।
ए अनि फुपूको लुगामा खोज्नुभयो?
फोन लाग्दै थिएन र फोन लाग्नु रहेछ त्यहाँ।
स्विच अफ भइगएको छ कि फोन?
आफ्नो बुढी पनि हराउँछ हराउँछ अनिल दाइ।
कति
साग फुपूले छोडिराख्नु भएको तोरीको साग चाहिँ हाम्रै खानेलाई भएको रहेछ नि, तल टिपिलिएको नि मैले फुल्नु आँटिसकेछ नि।
हेलो साथीहरू, लोकल कुखुरा घरमा काटेको, पुङ्खामराले चाहिँ भिडियो खिच्दैछ, मिठो छ। बन्द गर।
संस्कार सिकाउनलाई यसो गरौँ सकर भन्नै पर्ने गरा तिहार
मामी अब म पनि माम खानु सुरु गरेको, माम चाहिँ सेलाइ नै सकेछ।
हो त्यही खिचिरहेको थियो एकछिन।
मिलनको छोराछोरी जस्तो।
गोठकोमा लगाएको हो त्यसरी दारूसँगै मिलाएर ल्याउनुपर्छ है। अब मम्मीले त खानु खोज्छ नि। सही सही हो त्यो क्लोज खिची खिचिराख। अब मम्मीले चबाएको हो त्यो, एकछिन खिचिराख्नु हो। अलिक सिधा सिधा हो।
अनि फेरि यहाँ माथि ल्याऊ ल। ल नानीलाई खिच्नु सिकाउँदै खाँदैछौँ साथीहरू। छोरी हो आजको क्यामेराम्यान चाहिँ है, आज छोरीले खिचेको छ भिडियो चाहिँ कस्तो भयो? गुड।
कस्तो खुट्टा खोला।
खुट्टा खोल्नु।
अनि अघिदेखि यस्तो गरिरहेको छ।
हस् हस् बाबा, हस् हस्। ल बाबा चाहिँ फर्किनु हुँदैछ। अब अनिल राईले चाहिँ तलदेखि बाइकबाट लानुहुन्छ बाबालाई चाहिँ। आज गाडी जाँदै छैन नि त, गाडी अनि पुऱ्याउनु जानु हुँदैछ साथीहरू। बाबा चाहिँ घर रङ्नुलाई आउनु भएको थियो, घर पर्खिदिनु भयो 3 दिनसम्म। हाम्रो बाबालाई धेरै धेरै धन्यवाद साथीहरू। माथि जाउँ ल।
1%देखि फोन उठ्दैन त हौ।
उठेन के गर्ने त फोन अब?
त्यो मेरो अन गर्नै भएर त्यो भएर नै फोन गर्छु फेरि। लङ तर म बाबालाई पुरिरहेको छु दाउसम्म। लु पुङ्खामा बस है।
हस्।
बनाना ल्याउनु है बाबा।
बनाना ल्याउनु है बाबा।
भन न ल छ भने ल्याइदिन्छु म।
हुन्छ।
ल साथीहरू, बाबा पुऱ्याउनलाई अनिल राई पनि गइसक्नु भएको छ। अनि म चाहिँ बाबाहरू जाँदा जाँदै खाँदैछु। बाबाहरू चाहिँ हिँडिसक्नुभयो, ढिलो भइसक्यो किनभने भरे अनिल राई चाहिँ पुऱ्याएर फर्किनु पर्ने हुन्छ नि त, अनि पानी आउँछ भनेर गइसक्नुभयो। अनि म चाहिँ यहाँ भर्खर खाइसक्दैछु। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ लगभग सकियो भन्दा हुन्छ। अनि बाबाहरू पनि खाना खाएर गइसक्नुभयो। अनि माम पनि बासी भयो, त टन्नै आज कसो भयो। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तो यस्तो नै छन्। अनि अब म चाहिँ जुठोहारहरू धुन्छु अनि मेरो घरहरू सरसफाइ गर्नु छ अनि कपडाहरू धुनु छ साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो साथीहरू।